आदरणीय दर्शकवृन्दहरू नमस्ते। म ज्योतिष पण्डित वासुदेव आचार्य उपाध्याय यही मिति 2082 साल भदौ 11 गते बुधबारका दिन पर्न गएको श्री गणेश चतुर्थीको व्रतकथा लिएर उपस्थित भएको छु। श्री गणपति विघ्नहर्ता गणपति भगवानको जन्मदिन पनि भनेर चिनिन्छ यसलाई, तथा यो श्री गणेश चतुर्थीको व्रत कसरी गर्ने, किन गर्ने र यसको व्रत बस्नाले कस्ता प्रकारको फल मिल्दछ भनेर जुन जान्न इच्छुक हुनुहुन्छ यहाँ दर्शक महानुभावहरू, यदि हामीले हाम्रो कुनै कर्म गरेका छौँ, कामको थालनी गर्दैछौँ, कामको थालनी गरेका छौँ, त्यो कामहरू बनिरहेको छैन, वैदेशिक यात्रामा छौँ अथवा विदेश जानको लागि हामीले कुनै कर्म गरिरहेका छौँ, प्रोसेस गरिरहेका छौँ, त्यो सफल भइरहेको छैन, अथवा हामीले विद्यार्थीहरूले अध्ययन गर्दैछौँ, पटक पटक जुन परीक्षा दिन्छौँ परीक्षामा उत्तीर्ण हुन सक्दैनौँ, अध्ययन गर्दा गर्दै पनि, आफ्नो मेहनत गर्दा गर्दै पनि, र हामीले जीवनमा अनेक प्रकारका सङ्घर्ष गरिरहेका हुन्छौँ। हाम्रो सङ्घर्ष त कर्म धेरै राम्रो हुन्छ, तर त्यसमा सफलता मिल्न सकिरहेको हुँदैन। त्यस अवस्थामा र जसको सन्तान प्राप्ति भएको छैन, औषधि उपचारहरू गरिरहेका छौँ, सम्पूर्ण कर्म गरिरहेका छौँ, तर सन्तान प्राप्ति भएको छैन भने पनि यो जुन गणेश चतुर्थी छ यसको व्रत गर्नाले, गणेश भगवानको पूजा आराधना गरेर व्रत बस्नाले यी सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छन् र ती व्यक्तिका सम्पूर्ण विघ्नहरू, बाधाहरू हरण हुन्छन् भनेर शास्त्रीय प्रमाण छ। र भगवानले पनि सम्पूर्ण विघ्नहरूलाई हरण गरेर आफ्नो भक्तको रक्षा गर्नुहुन्छ। त्यसैले यस गणेश चतुर्थीको व्रतको दिनमा भगवान श्री गणपतिको 21वटा लड्डुले तथा 21वटा दुबले भगवानको नामको उच्चारण गर्दै हजुरले पूजा गर्नुभयो, भगवानको आराधना गर्नुभयो भने अवश्यमेव यहाँका मनोरथ कामना परिपूर्ण हुन्छन्। र यो गणेश चतुर्थीको व्रत कसले गर्यो, किन गर्यो भनेर जुन गणेश चतुर्थीको व्रत कथाको महात्म्य छ त्यसलाई नेपालीमा हामी संक्षिप्त रूपमा श्रवण गर्दैछौँ। आउनुहोस् अब हामी उनै गणपति भगवानको प्रार्थना गर्दै गणेश चतुर्थी व्रतको संक्षिप्त रूपमा नेपालीमा भावार्थ कथा श्रवण गरौँ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। उनी गणेश भगवान विघ्नहर्ता गणपति भगवानको प्रार्थना गर्दै हामीले यो गणेश चतुर्थीको व्रत कथाको आरम्भ गर्दैछौँ। नन्दिकेश्वर भगवानले सनत कुमार आदि ऋषिहरूलाई श्रवण गराएको यो कथा छ, अत्यन्त दिव्य कथा छ। र यतातिर सनत कुमार आदि ऋषिहरूले नन्दिकेश्वर भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हे नन्दिकेश्वर भगवान, उनी जगतका अधिपति जो परब्रह्म परमात्मा हुनुहुन्छ, जब द्वापर युगमा श्रीकृष्ण अवतारमा आउनुभयो, श्रीकृष्णको स्वरूपमा यस धरातलमा आउनुभयो, धरातलमा आइसकेपछि भगवानलाई अनेक प्रकारका लाञ्छनाहरू लागे, झुटा आरोपहरू लागे। ती झुटा आरोपहरू कसरी लागे, किन लागे र के कारणले गर्दा भगवानलाई यस्तो प्रकारको झुटा आरोप लाग्न पुग्यो भनेर नन्दिकेश्वर भगवानसँग सनत कुमार आदि ऋषिहरू सोध्नुहुन्छ। तब भगवान नन्दिकेश्वर भगवान अगाडि बताउँदै भन्नुहुन्छ, हे सनत कुमार आदि ऋषिहरू हो, जब जरासन्ध नाम गरेको राजा थियो, जरासन्ध नाम गरेको राजासँग अत्यन्त धेरै पटकसम्म युद्ध भइसकेपछि त्यो युद्धबाट आफ्ना प्रजाहरू, द्वारकापुरीका जुन प्रजाहरू हुन्छन् तिनीहरूको लागि रक्षा गर्नको लागि भगवान श्रीकृष्णले विश्वकर्मा बाबालाई आह्वान गर्नुभयो। आह्वान गरेर सुवर्णपुरी सुनै सुनको द्वारका नगरी बनाउनुभयो र द्वारका नगरी बनाइसकेपछि त्यसमा राज्य आफूले गर्नुभयो र अरू केही राज्य गर्नको लागि स्थानहरू पनि दिनुभयो, जसमा त्यहाँ द्वारकामा उग्रसेन हुनुहुन्थ्यो राजा। तिनै उग्रसेन नाम गरेका राजाका दुईजना सुपुत्र थिए, सत्राजित र प्रसेन। तिनै सत्राजित र प्रसेन अत्यन्त पराक्रमी थिए, बलशाली थिए। पराक्रमी र बलशाली भएको कारणले गर्दाखेरि राजाहरूले पहिला पहिला जङ्गलमा गएर शिकार खेल्ने चलन थियो। त्यही शिकार खेल्ने क्रममा यतातिर सत्राजित के थिए त भन्दाखेरि भगवान सूर्यनारायणका अत्यन्त उपासक थिए र उनका भाइ प्रसेन युद्धकलामा निपुण थिए। एक दिनको समयको कुरा हो, उनी योगेश्वर भगवान श्रीकृष्ण र प्रसेन आफ्ना सेनाहरूको साथमा युद्ध गर्नको लागि जङ्गलतिर जानुभएछ। ती सत्राजितले के गरेका थिए त भन्दाखेरि भगवान श्री सूर्यनारायणको अत्यन्त दिव्य उपासना गर्नुभएको थियो र त्यही दिव्य उपासनाबाट ती सत्राजितले भगवान सूर्यनारायणसँग वरदानको स्वरूपमा जुन सूर्यनारायणले लगाउने सत्राजित जुन राजा थिए उनले के गरेका थिए त भन्दा तिनै सूर्यनारायणसँग स्यमन्तक नाम गरेको मणि प्राप्त गर्नुभएको थियो। त्यो स्यमन्तक नाम गरेको मणि कस्तो थियो त भन्दाखेरि अत्यन्त सूर्यको समान तेज भएको, अत्यन्त चम्किलो चम्किरहने यस्तो प्रकारको त्यो स्यमन्तक मणि थियो र त्यसले सम्पूर्ण कर्महरूद्वारा के गर्थ्यो त भन्दाखेरि भगवान सूर्यनारायणको कृपाले उनले जुन प्राप्त गरेका थिए, प्राप्त गर्ने समयमा श्री सूर्यनारायणले भन्नुभएको थियो, हे सत्राजित, तिमीलाई म यो स्यमन्तक नाम गरेको मणि त दिन्छु, यदि अशुद्ध र अपवित्र भएको समयमा यसलाई धारण गर्यौ भने जसले धारण गर्छ त्यसको मृत्यु हुन्छ। र अर्को यसको फाइदा के छ भने यसले प्रत्येक दिन 8 भारी सुन प्रदान गर्दछ। त्यसै कारणले गर्दाखेरि यसको जतनपूर्वक तिमीले धारणा गर्नु भनेर भगवान सूर्यनारायणले प्रसेन जुन प्रसेनका दाजु सत्राजित हुनुहुन्छ उहाँलाई प्रदान गर्नुभएको थियो। ती सत्राजितले त्यो स्यमन्तक नाम गरेको मणि लिएर आफ्नो नगरमा आउनुभयो, द्वारकापुरीमा आउनुभयो। द्वारकापुरीमा आइसकेपछि द्वारकापुरीमा सबैतिर त्यो स्यमन्तक नामको जुन मणि धारण गरेर आउनुभएको थियो सत्राजितले, त्यसको तेजलाई देखेर सम्पूर्ण द्वारकावासीहरूले भन्न लागे, ओहो, आज स्वयं सूर्यनारायण भगवान हाम्रा द्वारकाधीश श्रीकृष्णलाई भेट्न आएछन् कि भन्ने सम्पूर्णतिर चर्चा चल्न लाग्यो। त्यो चर्चा चलेको देखेर भगवान श्रीकृष्णले हेर्नुभएको थियो। जब सत्राजितको गलामा त्यो स्यमन्तक नाम गरेको मणि देख्नुभयो, मणि देखिसकेपछि भगवान श्रीकृष्णले पनि भन्नुभयो, ओहो सत्राजित अत्यन्त दिव्य मणि धारण गरेका रहेछौ, यो त यस्तो दिव्य मणि छ, यसको तेजले सम्पूर्ण धरातल नै अत्यन्त तेजिलो बन्ने यस्तो मणि धारण गरेका रहेछौ भनेर त्यो मणिको इच्छा गर्नुभयो। तर सत्राजितले भगवान सूर्यनारायणको तपस्या गरेर जुन प्राप्त गरेका कारणले गर्दाखेरि यो त राम्रो छ, यो त दिव्य छ भन्ने सोचिसकेपछि यतातिर भगवान श्रीकृष्णले पनि त्यसको चाहना गरेको देखेर कृष्ण त छल र कपटी छन्, कतै यिनले मेरो मणि त चोर्दैनन् भन्ने सोच्नुभयो मनमा नै। कृष्ण भगवानको भाव बुझिसकेपछि सत्राजित त्यहाँबाट आफ्नो स्थानमा जानुभयो र आफ्नो स्थानमा गइसकेपछि एक दिनको समयको कुरा हो, प्रसेन जो सत्राजितका भाइ हुनुहुन्थ्यो, सत्राजितका भाइ प्रसेन र भगवान श्रीकृष्ण आफ्ना सेनाहरूको साथमा शिकार खेल्नको लागि जङ्गलमा जानुभएको थियो। जङ्गलमा जाने क्रममा भगवान आफ्ना सेनाहरूको साथमा जङ्गलभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो। प्रवेश गर्ने समयमा सत्राजितका भाइ प्रसेनले युद्ध गर्दै गर्दै जाँदाखेरि शिकार खेल्दै जाने क्रममा के भएछ त भन्दाखेरि उनी अपवित्र भएर घोडीमाथि चढेर शिकार गर्न लागेको अवस्थामा सिंहले ती प्रसेनलाई मारिदिएछ। मारिसकेपछि जब त्यो प्रसेनलाई मारिसकेपछि त्यो दिव्य तेजले चम्किरहेको जुन मणि थियो, स्यमन्तक नाम गरेको मणि, त्यो मणिलाई जाम्बवान नाम गरेको भालुले देखेछन्। जाम्बवान नाम गरेको भालुले देखिसकेपछि त्यो सिंहलाई पनि मारेर ती भालुले के गरेछन्, त्यो मणिलाई लिएर आफ्नो घरमा आएर आफ्ना सुपुत्रलाई खेलाउन दिएछन्। खेलाउन दिइसकेपछि अब भगवान आफ्ना सेनाहरूको साथमा फर्किनुभयो। जब द्वारकापुरीमा आउनुभयो, द्वारकापुरीमा आइसकेपछि भगवानको साथमा गएका जुन प्रसेन थिए उनका सेनाहरू सबै फर्किएका थिए। अब उहाँ त को आयो को गयो थाहा हुँदैन, तर जब आफ्नो नगरीमा आउनुभएको थियो भगवान द्वारकापुरीमा, त्यस अवस्थामा अत्यन्त सम्पूर्ण लोकमा, सम्पूर्ण द्वारकापुरीमा चर्चा चल्न लागेछ। र उनका दाजु जुन प्रसेनका दाजु थिए जसको मृत्यु भएको थियो, उनका दाजु सत्राजितले भनेछन्, कृष्णले त्यो स्यमन्तक नाम गरेको मणिको चाहना गरेका थिए, त्यसैले आज यिनले पक्का पनि मेरो भाइलाई मारेर स्यमन्तक नाम गरेको जुन मणि छ सूर्यनारायणबाट प्राप्त भएको, सूर्य भगवानको आशीर्वादले प्राप्त भएको, त्यो पक्कै पनि चोरे होलान् भन्ने सोचेर भगवानलाई झुटो आरोप लाग्यो। भगवान पनि केही समयपछि यो झुटो आरोप सहन नसकेर आफ्ना सम्पूर्ण बन्धुबान्धव सहित त्यो मणिको खोजीको लागि त्यही जङ्गलमा जानुभयो। सबैतिर हेर्नुभयो, तर अलिक पर गइसकेपछि त्यो जुन प्रसेन छ सत्राजितको भाइ, त्यसलाई सिंहले मारेको देख्नुभयो। मारेको अवस्थामा यताउता हेर्नुभयो, त्यो मणि देख्नु भएन। मणि नदेखिसकेपछि त्यहाँ बाघ सिंहलाई पनि देख्नुभयो, सिंह पनि मृत्यु भइसकेको छ, तर त्यहाँ भालुको पन्जा देख्नु भएर त्यो भालुको पन्जा पछ्याउँदै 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 जानुभयो। पछ्याउँदै पछ्याउँदै गइसकेपछि एउटा गुफाभित्र प्रवेश गर्नुभयो। गुफाभित्र प्रवेश गर्ने क्रममा त्यो स्यमन्तक नाम गरेको मणि त्यही जाम्बवान नाम गरेका भालुले खेलाइरहेको देख्नुभयो र उनकी एउटी सुन्दर सुशील कन्या पनि रहेछन्, अत्यन्त सुन्दर। ती सुन्दर कन्या झुलामा झुलिरहेकी देख्नुभयो। झुलिरहेकी ती कन्यालाई देखिसकेपछि भगवानले पनि मन्द मुस्कान दिएर ती बाबुलाई भन्नुभयो, स्यमन्तक यो जुन मणि छ यो तिम्रो हो बाबु भनेर भन्दा उनले पनि मेरै हो भनेर खेलाइरहेको अवस्थामा भगवानले देखिसकेपछि यो स्यमन्तक मणि यहाँ आइपुगेछ, यो स्यमन्तक मणिले गर्दा मेरो झुटो आरोप आज मैले सहनु परिरहेको छ भनेर भनिसकेपछि भगवानको त्यो मन्द मुस्कानले अत्यन्त काम वासना युक्त भएकी ती जाम्बवतीले पनि लौ तपाईँले लिएर जान सक्नुहुन्छ, तर मेरा पिताजी अहिले ध्यानमा हुनुहुन्छ, ध्यानबाट उठिसकेपछि मात्र तपाईँले यो लिएर जानुहोला भनेर भन्न लागे। यी वार्ताहरू चल्दै थिए। सोही अवस्थामा ती जाम्बवानको पनि के भएछ त भन्दाखेरि ध्यान खुलेछ। ध्यान खुलिसकेपछि जाम्बवान बाहिर आएर त्यो स्यमन्तक नाम गरेको मणिको चर्चा सुनिरहेका थिए। त्यो सुनिरहेको अवस्थामा श्रीकृष्ण भगवानसँग जाम्बवान भालुको र यतातिर भगवान श्रीकृष्णको युद्ध चल्यो। युद्ध यस्तो भयङ्कर चल्यो कि धेरै दिनसम्म युद्ध चल्यो। एक दिन, दुई दिन, तीन दिन गर्दै युद्ध लम्बिँदै गइसकेपछि जो भगवान श्रीकृष्णका साथमा गएका थिए द्वारकावासीहरू र केही सैनिकहरू, यी भगवानको त आज यी गुफाभित्र पसेका, यिनलाई पक्का पनि त्यो भालुले मार्यो होला भनेर भगवानको मृत्यु भएको सम्झेर सबै द्वारका फर्किए। त्यो युद्ध लम्बिँदै गएर 7 दिनसम्म युद्ध चल्यो। 7 दिनसम्म युद्ध चल्दै जाँदाखेरि कसैको पनि विजय भएन। विजय नभइसकेपछि जाम्बवानले मनमा नै स्मरण गरेर भने, यो मसँग युद्ध गर्ने क्षमता कसैसँग पनि थिएन, किनकि म अत्यन्त बलशाली छु, मैले आफ्नो बल कहिले पनि प्रदर्शन गरेको थिइनँ, तर आज मेरो बल पनि त्यति मजबुती अवस्थामा रहेन, आज फिका पर्न गएको छ। पक्का पनि तपाईँ स्वयं ईश्वर हुनुहुन्छ, जगतको अधिपति हुनुहुन्छ भन्दाखेरि भगवान श्रीकृष्णले मन्द मुस्कान दिनुभयो। तब जाम्बवानले पनि ईश्वर हुन् भन्ने ठान्नुभयो। जाम्बवानले यस्तो ठानिसकेपछि जाम्बवानले भन्नुभयो, हे प्रभु, तपाईँले यो स्वरूप धारण गरेर आउनुभएछ, आज तपाईँको स्वरूपलाई मैले चिन्न सकिनँ, जान्न सकिनँ, यो स्यमन्तक मणि हजुरकै हो, हजुरलाई नै म प्रदान गर्दछु। तथा जुन मेरी यी कन्या छन् जाम्बवती, यी अत्यन्त सुन्दर र सुशील छन्, यिनले पनि तपाईँसँग पाणी ग्रहण गर्ने इच्छा गरेकी छिन्, यिनलाई पनि लिएर जानुहोस् भनेर सम्पूर्ण विधिपूर्वक जाम्बवतीको विवाह पनि भगवान श्रीकृष्णलाई गराएर त्यहाँबाट त्यो स्यमन्तक नाम गरेको मणि लिएर भगवान आफ्नो द्वारकापुरी आउनुभयो। द्वारकापुरी आएर भगवानले सम्पूर्ण प्रजाहरूलाई मैले गर्दा आज यसको मृत्यु भएको भन्ने जुन लाञ्छना छ त्यो लाञ्छना मैले मेटाउनु पर्छ भनेर कहाँ पुग्नुभयो भन्दाखेरि जसको मणि थियो स्यमन्तक मणि, सत्राजित नाम गरेको राजा, उनी कहाँ पुगेर सत्राजितलाई भन्नुभयो, हे सत्राजित, यो मणि फलानो फलानो ठाउँमा जाम्बवानले लिएर गएका रहेछन्, युद्ध गरेर जितेर बाघलाई, बाघले तिम्रो भाइलाई मारेको रहेछ, तिमीले आज मलाई झुटो आरोप लगायो, तिम्रो मणि राख भनेर सत्राजितलाई मणि प्रदान गर्नुभयो भगवानले। सत्राजितलाई मणि प्रदान गरिसकेपछि सत्राजितले पनि अब कसो गर्ने के गर्ने, यो अत्यन्त खिन्नको कुरा हो। हे श्रीकृष्ण, मैले आज नजानेर तिमीलाई झुटो आरोप लगाएँ, मलाई क्षमा देऊ र मेरी अत्यन्त सुन्दर सुपुत्री छिन् सत्यभामा, यिनको पाणी ग्रहण गरिदिनुहोस् भनेर भन्नुभयो। यो सत्यभामा र यो मणि पनि तपाईँलाई दाइजोको स्वरूपमा दिन्छु भन्नुभयो। तर भगवानले त्यो मणिलाई स्वीकार गर्न मान्नु भएन। मणि तिमीले राख, तिम्री मणि जस्ती कन्या सत्यभामा म लिएर जान्छु भनेर सत्यभामालाई आफूसित लिएर आउनुभयो। यस्ता प्रकारले सत्यभामालाई लिएर आइसकेपछि र केही समयपछि त्यो जो मणिको लोभको कारणले गर्दाखेरि शतधन्वा थिए, ती शतधन्वा नाम गर्ने एकजना राजा थिए, तिनले के गरेछन्, सत्राजितलाई मारेर त्यो मणि आफूले लिएर गएछन्। आफूले लिएर गइसकेपछि त्यो मणि कसलाई लिएर कसलाई दिएछन् त भन्दाखेरि अक्रूर नाम गरेका राजा थिए, उनलाई मणि प्रदान गरेर आफूले आफू त्यहाँ भगवान श्रीकृष्णबाट जोगिनको लागि हिँडेछन्। किनकि भगवान श्रीकृष्णले त्यही सत्राजितलाई दिनुभएको मणि उनकी छोरी लिनुभयो। छोरी लिइसकेपछि केही समयपछि सत्यभामाले भनिन्, मेरो आज पिताजीको अन्त्य भएछ, त्यो शतधन्वाले मेरो पिताजीलाई मारेर स्यमन्तक नाम गरेको मणि हरण गरेर लग्यो भनेर जब भगवान श्रीकृष्णलाई शतधन्वाको बारेमा सत्यभामाले बताइन्, सत्यभामाले बताइसकेपछि त्यो सम्पूर्ण वृत्तान्त सुनेर बलराम र श्रीकृष्ण भगवान अब त्यो शतधन्वाको अन्त्य गर्नुपर्छ भनेर खोज्दै खोज्दै जानुभयो। खोज्दै खोज्दै जाने क्रममा शतधन्वा भगवान श्रीकृष्णको डरले त्यो स्यमन्तक नाम गरेको मणि अक्रूरजीलाई दिएर, अक्रूरलाई दिएर आफू भाग्दै गएछन्। भाग्दै भाग्दै जाने क्रममा जब भगवानले पिछा गर्दै गर्दै जानुभयो र अलि पर पुगिसकेपछि त्यो शतधन्वालाई मार्नुभयो, अन्त्य गर्नुभयो। त्यसको अन्त्य गरिसकेपछि मणि खोज्नुभयो, मणि भेटिएन। मणि नभेटिसकेपछि अब भगवान श्रीकृष्णले आफ्ना दाजु बलरामसँग भन्नुभयो, हे दाजु, यो शतधन्वाको अन्त्य त भयो, यसको पापको प्रायश्चित्त त यसलाई गराउनै परेको थियो, यसको प्रायश्चित्त त भयो, तर मणि भेटिएन। मणि नभेटिसकेपछि अब त्यो मणिको खोजी गर्दै भगवानले कता गएछ भन्दाखेरि ती अक्रूरले त्यो मणिलाई लिएर बनारस, काशी बनारसमा जानुभएछ र त्यहाँ विभिन्न प्रकारका महलहरू, विभिन्न प्रकारका पाटी पौवाहरू, त्यो जुन 8 भारी सुन दिन्थ्यो स्यमन्तक नाम गरेको मणिले प्रत्येक दिन त्यसलाई के गर्नुभएछ त, ती आएको सम्पत्तिबाट, आएको सुनबाट विभिन्न प्रकारका महलहरू बनाउनु भएछ, पाटी पौवाहरू बनाउनु भएछ र धर्म कर्ममा लाग्नु भएछ। त्यो धर्म कर्ममा लागेको देखिसकेपछि लौ त ठिकै छ, जुन कर्मको लागि द्रव्यको, पैसाको जुन हामीले कमाइन्छ, जुन हामीसँग प्राप्त हुन्छ, त्यसलाई यदि सत्कर्ममा लाग्यो भने त्यो श्रेष्ठ मानिन्छ भन्ने सोचेर भगवानले त्यो मणिलाई ठिकै छ त भनेर छोडिदिनु भयो। छोडिदिइसकेपछि केही समयपछि अक्रूरले पनि के गर्नुभयो, आफ्नो सम्पूर्ण कुराहरू परिपूर्ण भइसकेपछि, दान धर्म आदि इत्यादि परिपूर्ण भइसकेपछि भगवान श्रीकृष्णलाई प्रदान गर्नुभयो। प्रदान गरिसकेपछि तैपनि भगवान श्रीकृष्णको मनमा चिन्ता रहिरह्यो। भगवान श्रीकृष्णको मनमा चिन्ता रहिरहेको थियो। अब यो मणि त अक्रूरसँगै छ, काशीमा छ, तर यी प्रजाहरूले बुझ्नु हुँदैन। द्वारकाका पुरीका जति पनि नगरमा बसेका नगरवासी हुनुहुन्छ, यी कुराहरू बुझ्दैनन्, यो लोकले बुझ्दैन। त्यसै कारणले गर्दाखेरि यो लोकलाई सम्झाउन गाह्रो पर्छ भनेर मनमा चिन्ता लिएर बस्नुभएको थियो। भगवान अत्यन्त चिन्तित मुद्रामा बसेको समयमा नारदजी पनि टुप्लुक्क आइपुग्नु भएछ र नारदजीले भगवान श्रीकृष्णलाई बिन्ती गर्दै भन्नुहुन्छ, हे प्रभु, सम्पूर्ण जगतको मालिक भएर आज तपाईँ यति चिन्तित हुनुहुन्छ किन प्रभु भनेर सोद्धाखेरि नारदजीले यस्ता प्रकारको वचन सोधिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे नारद, यो लोकलाई बुझाउन बरु गाह्रो छ, यो लोकलाई बुझाउन अत्यन्त कठिन छ। मणि बनारसमा अक्रूरसँग छ, तर आज जुन पहिलादेखि लागेको मलाई झुटो आरोप छ, जुन लाञ्छना छ, त्यो लाञ्छनाले मेरो मन अत्यन्त चिन्तित भएको छ भनिसकेपछि नारदजीले मन्द मुस्कान गर्दै भन्नुभयो, हे प्रभु, तपाईले यो के कारणले भएको भन्ने मैले बुझिसकेँ। त्यसै कारणले गर्दाखेरि यो लाञ्छना छ, जुन झुटो आरोप छ, यो झुटो आरोपलाई मुक्ति गर्नको लागि एउटा मात्र उपाय छ। के छ त भन्दाखेरि तपाईले भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा जुन गणेश चतुर्थी पर्दछ त्यसको व्रत गर्नुभयो भने तपाईलाई अवश्यमेव परिपूर्ण हुन्छ। तपाईको यो झुटो आरोप पनि नष्ट हुन्छ। तपाईका जति पनि विघ्नहरू बाधाहरू छन् भगवान श्री गणेशले हरण गरिदिनुहुनेछ। त्यसैले तपाईले यो व्रत बस्नु पर्दछ भनेर भाद्र महिनाको शुक्ल पक्षमा पर्ने गणेश चतुर्थीको बारेमा बताउनुभयो। गणेश चतुर्थीको बारेमा बताइसकेपछि भगवान श्रीकृष्ण पनि प्रसन्न हुनुभयो। श्रीकृष्ण भगवान प्रसन्न भएर बताउँदै भन्नुहुन्छ, त्यसो भए ठिकै छ, मैले कुनै गल्ती त गरेको थिइनँ, तर मलाई झुटो आरोप किन लाग्यो त भन्दाखेरि नारदजी भगवान श्रीकृष्णलाई बताउँदै भन्नुहुन्छ, तपाईले भदौ महिनाको शुक्ल पक्षको चतुर्थी दिनको चन्द्रमा हेर्नुभयो होला, त्यसै कारणले गर्दाखेरि तपाईलाई यो झुटो आरोप लाग्यो भनिसकेपछि यतातिर भगवान श्रीकृष्णलाई जब नारदले बताउनु भएको थियो, नारदजी अगाडि बताउँदै भन्नुहुन्छ, सम्पूर्ण जगतमा यो शुक्ल पक्षको चन्द्रमा हेर्दाखेरि किन झुटो आरोप लाग्छ त नारद भनेर भनिसकेपछि अवश्यमेव जब ब्रह्मा आदि देवताहरूले सम्पूर्ण तिनै लोकमा रिद्धि सिद्धि आदि गरिएका अष्टसिद्धिका साथमा सुशोभित भगवान गणपतिको प्रथम पूजा हुने र सम्पूर्ण अष्टसिद्धिका दाता भगवान गणेशजीलाई मान्य बनाएर पूजा गरेका थिए। सबैको पूजाबाट प्रसन्न भएर जब भगवान गणेशजी आफ्नो हातमा लड्डु लिएर मर्त्यलोकबाट चन्द्रलोक हुँदै आफ्नो धाममा जान लाग्नु भएको थियो, सोही अवस्थामा हातमा लड्डु लिएका भगवान गणेशजी जब चन्द्रलोकमा पुग्नुभयो, चन्द्रलोकमा पुग्दाखेरि अकस्मात लड्नु भएछ, लोट्नु भएछ। भगवानको त्यो लोटाइ देखिसकेपछि चन्द्रमाले गिज्याउने तरिकाले हाँस्दै अत्यन्त खित्का छोड्दै हाँसेछन्। त्यो हाँसो देखेर भगवानले भन्नुभयो, हे चन्द्रदेव, तिमी आज आफ्नो सुन्दरतादेखि तिम्रो यति घमण्ड गरेर तिमी मलाई अत्यन्त मूर्खतापूर्ण हाँसो हाँस्यौ, त्यसैले म तिमीलाई श्राप दिन्छु। जसले तिम्रो दर्शन गर्छ, जसले तिमीलाई हेर्दछ, आजका दिनदेखि तिम्रो सम्पूर्ण त्यो मान्छेलाई झुटा आरोप लाग्नेछ, तिमी पापिष्ट स्वरूपमा जानेछौ भनेर भनिसकेपछि चन्द्रमाको तेज पनि मलिन हुँदै गयो। मलिन हुँदै हुँदै गइसकेपछि चन्द्रमा त्यो आफ्नो अनुहारलाई देखाउन नसकेर त्यो लान्छना जुन पाप छ, भगवान श्री गणेशको श्राप छ, त्यो श्रापलाई सहन नसकेर कमलको डाँठमा गएर बसेछन्। जब चन्द्रमा कमलको डाँठमा गइसकेपछि सम्पूर्ण धरातल पृथ्वीमा के भएछ त भन्दा अन्धकार भयो। रात्रिको समयमा वनस्पतिहरूले शीतलता पाएनन्, शीत पाएनन्। साँझको शीत नपाइसकेपछि अन्नहरू पनि फलेन। यस्तो प्रकारले यो प्रकृतिको सन्तुलन पनि बिग्रिएको देखेर सम्पूर्ण इन्द्रादि देवताहरू ब्रह्माजी कहाँ पुग्नुभयो। ब्रह्माजी कहाँ पुगिसकेपछि ब्रह्माजीलाई बिन्ती गर्दै भन्नुभयो, हे ब्रह्मदेव, आज भगवान श्री गणेशजीको कारणले गर्दाखेरि, श्रापको कारणले गर्दा चन्द्रमा नै अस्त भएर बसेका छन्, मलिन भएर पापिष्ट भएर कमलको डाँठमा लुकेर बसेका छन्। अब तिनलाई मुक्ति गराउनु पर्यो, प्रकृतिको सन्तुलनलाई मिलाउनु पर्यो प्रभु भनेर ब्रह्मदेव कहाँ गइसकेपछि ब्रह्मदेवले भन्नुभयो, यसको कुनै अर्को उपाय छैन, किनकि एकचोटि दिएको श्राप त्यो फिर्ता हुँदैन। त्यसै कारणले गर्दाखेरि भाद्र महिनाको शुक्ल पक्षमा जुन गणेश चतुर्थी पर्दछ त्यसै दिन यदि व्रत गर्यो भने त्यो दिनको व्रतको प्रभावले गणेश भगवान प्रसन्न भएर केही न केही उपाय वरदान दिनुहुनेछ। तिमीले चन्द्रमालाई गएर भनिदेऊ र भाद्र महिनाको शुक्ल पक्षमा जुन चतुर्थी पर्दछ गणेश चतुर्थी, त्यस दिनमा व्रत गर्ने उपाय बताइदेऊ र भगवान श्री गणेशलाई 21वटा युग्म दुर्वा भन्छ, युग्म भनेको जोडीको साथमा दुबा चढायो भने, समीपत्र अर्पण गर्यो भने, 21वटा लड्डु अर्पण गर्यो भने र त्यो 21वटा लड्डु मध्ये एकवटा लड्डु भगवानलाई चढाउनु दुबाको साथमा र 10वटा लड्डु ब्राह्मणलाई फल र दक्षिणाको साथमा दिनु र 10वटा आफूले ग्रहण गर्नु। यस्ता प्रकारले व्रत गरेर चन्द्रमाले त्यो व्रत गरे भने अवश्यमेव उनको त्यो पाप प्रक्षालन हुनेछ, भगवानले कल्याण गर्नुहुनेछ भनेर व्रतको विधिसहित सम्पूर्ण कुराहरू सम्झाएर ब्रह्मदेवले जब पठाउनुभयो, इन्द्र आदि देवताले पनि चन्द्रमालाई के गर्नुभयो त भन्दाखेरि बोलाएर सम्पूर्ण व्रतको बारेमा विधि बताउनुभयो। चन्द्रमाले यस्तो विधि बताइसकेपछि, चन्द्रमालाई सम्पूर्ण विधि बताइसकेपछि चन्द्रमा पनि आउनुभयो र भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि जुन गणेश चतुर्थी परेको छ आजको दिन, यसै दिनमा भगवानका विशेष तरिकाले षोडशोपचारले पूजा गर्नुभयो, 21वटा लड्डु चढाउनुभयो, 21वटा दुबो चढाउनुभयो, 21वटा शमीपत्र चढाउनुभयो र भगवानको दिव्य आरती गरेर ध्यान व्रत आदि गर्नुभयो। भगवानको अनेक दिनको व्रतभन्दा यो दिनको एउटा मात्र व्रतले पनि भगवान प्रसन्न हुने भएका कारणले गर्दाखेरि गणपति भगवान प्रसन्न भएर यतातिर चन्द्रमालाई दर्शन दिनुभयो। चन्द्रमालाई दर्शन दिइसकेपछि चन्द्रमाले भगवानको स्तुति गर्दै बिन्ती गर्दै भन्नुभयो, वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे प्रभु, तपाई सम्पूर्ण विघ्नहरूको हरण गर्नेवाला हुनुहुन्छ, तपाई जगतको प्रथम पूजनीय हुनुहुन्छ, तपाई सर्वश्रेष्ठ हुनुहुन्छ। आज मलाई यो जुन कलङ्क छ, यो कलङ्कबाट मुक्त गरिदिनुहोस्। मेरो यो क्षीण हुँदै गएको चन्द्रमा छ, तपाईले सम्पूर्ण रूपले मेरो अन्धकार स्वरूपलाई नष्ट गरिदिनुहोस् भन्दाखेरि भगवानले भन्नुभयो, हे चन्द्रमा, यो फल त म दिन सक्दिनँ, त्यसो भए अर्को फल माग भन्दाखेरि भगवानले भन्नुभयो, चन्द्रमाजीले यतातिर गणेशजीको प्रार्थना गर्दै भन्नुभयो, हे प्रभु, हे विघ्नहर्ता, हे मूषक वाहन, तपाईले सम्पूर्ण कुराले मलाई श्राप त दिनुभयो, तर त्यो श्रापलाई अन्त्य हुने एउटा मात्र उपाय छ, जुन श्रापको कारणले आज म पापिष्ट भएँ, मेरो यो सम्पूर्ण पापलाई प्रक्षालन गरिदिनुहोस् भनिसकेपछि लौ त तथास्तु, ठिकै छ, तिमीलाई अरू दिन सबैले हेर्न पाउँछन्, तर यो चतुर्थीको दिनमा तिमीलाई हेऱ्यो भने अवश्यमेव त्यसलाई झुटा आरोप लाग्नेछ। त्यसैले यो दिन चन्द्रमा हेरेको कारणले गर्दा जुन झुटा आरोप लाग्यो यतातिर भगवान श्रीकृष्णलाई, त्यसै गरेर हामी सम्पूर्णलाई झुटा आरोप लाग्छ। त्यही भएर शुक्ल पक्षको चन्द्रमा तिथिमा पूर्ण जुन यो चतुर्थी तिथि पर्छ, यसमा चन्द्रमाको दर्शन गर्न हुन्न भनेर शास्त्रमा बताएको छ। भगवानले पनि ती चन्द्रमाको सम्पूर्ण पापलाई क्षमा गरिदिनु भयो। यस्ता प्रकारको सम्पूर्ण पापहरूबाट तिमीलाई मुक्त गरिदिए भनेर वरदान दिइसकेपछि चन्द्रमा पनि मुक्त भएर सम्पूर्ण जगतमा शीतलता छर्न लाग्नुभयो। त आदरणीय दर्शकवृन्दहरू, यस्ता प्रकारले भगवान श्री गणपतिको पूजा गरेर धूप, दीप, जल, अर्घ, पञ्चामृत, चन्दन, अक्षता, फूल, 21वटा लड्डु, 21वटा दुबो, सिन्दुर, 21वटा शमीपत्र आदि इत्यादिद्वारा भगवानका 21वटा नामले जसले पनि जुन व्यक्तिले भगवानको पूजा गर्दछ, व्रत गर्दछ, त्यसका सम्पूर्ण पापहरू, विघ्नहरू नाश हुन्छन्, परिवारमा सुख, शान्ति तथा समृद्धि छाउँदछ। त्यसैले यो गणेश चतुर्थीको व्रत यहाँहरूले सक्नुहुन्छ भने निराहार, सक्नु हुँदैन भने फलाहारका साथमा गणपतिको ध्यान गरेर अवश्यमै बस्नुहोला। यहाँका सम्पूर्ण मनोकामनाहरू परिपूर्ण भएर यहाँका घर परिवारमा रहेका सम्पूर्ण विघ्नहरू, बाधाहरू नष्ट गरेर, रोग व्याधिहरू नष्ट गरेर भगवानले कल्याण गर्नुहुनेछ। मंगल चतुर्थीको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक शुभकामना। भगवानको शुभ आशीर्वाद सदैव रहिराखोस्। यस्ता प्रकारका धार्मिक भिडियोहरू श्रवण गर्नको लागि तथा कथा सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल धर्मगुरुलाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय गणेश।